हजुर, राम्रो देखिया। हाम्रो यस ऋषिङ्ग गाउँपालिका वडा नम्बर 3 का वडाध्यक्ष श्री भीमबहादुर थापाज्यूले यस दोस्रो चरणको चिया बगान वृक्षारोपण कार्यक्रमको बारेमा केही भनिदिनुहुन्छ।
नमस्ते। ऋषिङ्ग गाउँपालिका वडा नम्बर 3 भौगोलिकले पनि अलिकति वरदान पाएको ठाउँ र यहाँ हामीले चिया बगानको लागि गत वर्ष 1500 बिरुवा लगाएको थियो भने अहिले 2000 बिरुवा लगाएको छ। र यो बिरुवा हामीले संरक्षण गरेर हुर्काएर केही गऱ्यो भने अवश्य पनि एउटा नमुना के अरे रूपमा देखाउन हामी यहाँको जनसमुदाय लगायत सम्पूर्ण यहाँ ऋषिङ्ग वडा नम्बर 3 वासी दाजुभाइ दिदीबहिनीहरूको आकाङ्क्षा छ। तसर्थ यो चिया बगानलाई हामीले रोपेर मात्र हुँदैन, अब यसलाई फेरि हामी संरक्षणमा जुट्नको लागि सबै जनसमुदायहरूलाई पनि आग्रह गर्दै यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो वडावासीहरू जसरी जनश्रमदानमा जुट्नु भएको छ, यसलाई चाहिँ कसरी लिनु भएको छ?
यो वडावासी ऋषिङ्ग 3 दुबुङ, विशेष गरी यो दुबुङ टोल विकास समितिका सम्पूर्ण जनसमुदायहरू यो चिया रोप्नको लागि जनश्रमदान अति नै लागि परेर यो एउटा नयाँ प्रवृत्ति र नयाँ खेती, नयाँ के अरे यो चिया बगानको लागि पनि भनेर पनि होला यहाँ यो श्रमदानको लागि, जनश्रमदानको लागि धेरै राम्रो जुट्नु भएको छ। आगामी दिनहरूमा पनि फेरि अझ यो श्रमदानमा जुट्ने उहाँहरूको जोस जाँगरबाट नै देख्न सकिन्छ।
हस्, धन्यवाद सर। नमस्कार।
नमस्कार, धन्यवाद छ सरलाई।
हजुरको परिचय बुवा?
मेरो नाम चाहिँ बेलबहादुर आले मगर,
हजुर, यस टोल विकास संस्थाको अध्यक्ष।
अध्यक्ष। हजुर,
हजुरले यो दोस्रो चरणको चिया रोपाई कार्यक्रमलाई कसरी लिनुभएको छ?
हामीले अति नै खुसी साथ लिइराखेका छौँ। विगत वर्षमा पनि हामीले नै यसरी जमघट भएर जनश्रम चाहिँ जुटाएको थियो। त्यसको साथसाथै आज ऋषिङ्ग गाउँपालिकाको अनुदान सहयोग र वडा अध्यक्षज्यूको पनि अति नै सहयोगबाट फेरि दोस्रोचोटि हामी चिया बगानको लागि चाहिँ बिरुवा रोपण गर्दैछौँ र आगामी दिनहरूमा यो बिरुवाहरू राम्रै होला जस्तो मलाई लाग्छ र उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिनु पनि चाहन्छु।
हजुर, टोल विकासको संस्थाको अध्यक्ष, यस टोलका जनश्रमदान गर्ने टोलवासीहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, म उहाँहरूलाई जसरी पनि टोल विकासका समितिहरूले ल है यस्तो काम छ, आज हामीले श्रम गर्न चाहिँ जानुपर्छ र हामी सबै जानुपर्छ भन्दाखेरि सबै निस्किनुहुन्छ, सक्रिय हुनुहुन्छ। उहाँहरूलाई म टोल विकास समितिको तर्फबाट धन्यवाद दिन चाहन्छु।
अब यो चियाको बोटलाई संरक्षण गर्नको लागि हजुरका रणनीतिहरू के के छन्?
रणनीतिहरू हामीले अब यहाँ भएको जालीबारहरूले अहिले भेटेको सम्मलाई हामीले टाँसिराखेको छौँ, बारेको छौँ र फेरि आगामी दिनहरूमा पनि अति भनौँ न अब बाख्राहरू गाईहरू अलिकति विच्छिन्न हुन्छ भने त्यसलाई अलिकति सुरक्षित ढङ्गले हामी लानेछौँ।
वृक्षारोपण कार्यक्रम तपाईँलाई कस्तो लागिरहेछ? कसरी?
मलाई सुन्दरता, मलाई 3 नम्बरको यो एरिया चाहिँ सुन्दरता बनाउने मेरो इच्छा र आकाङ्क्षा हो।
हजुर,
किनभने म अलिकति टाढा भए पनि
तपाईँ जस्तो जनप्रतिनिधिले यति सोचिदिएपछि त यो त्यसै सौन्दर्य भइहाल्यो नि।
बनाउनु पर्छ, बन्नेछ भन्ने मैले आशा र अपेक्षा लिएको छु।
ल, धन्यवाद। यसै गरी ऋषिङ्ग गाउँपालिका कार्यपालिका सदस्यज्यू दिलबहादुर नेपालीज्यू पनि चिया बगानको दोस्रो चरणको रोपाइँ कार्यक्रममा सरिक हुँदै हुनुहुन्छ। दिल सर नमस्कार।
नमस्कार।
हजुरले यस कार्यक्रमलाई कसरी लिनुभएको छ?
यस कार्यक्रमलाई चाहिँ मैले चाहिँ लिँदाखेरि मैले यो ठाउँको सबैभन्दा ठुलो सफलता जस्तो लाग्छ। किनभने यो ठाउँमा वृक्षारोपण गर्ने कोसिस चाहिँ मैले 2052 सालमा पनि गरेको हो।
र म त्यतिखेर एउटा दलित समाज उत्थान क्लबको अध्यक्ष भएर, संयोजक भएर हामीले ग्रामीण ऊर्जा विकाससँग समन्वय गरेर यो ससरको डाँडामा हामीले 1000 रुपियाँ बिरुवा ल्याएर रोप्यौँ। तर त्यतिखेर चाहिँ समाजको चाहिँ जनचेतनाको कमीले गर्दाखेरि गाई बाख्रालाई खुवाइदिने, अनेक झैझगडा गर्ने गरेर चाहिँ हामी त्यसमा सफल हुन सकेनौँ। र अहिले फेरि यसको 20-25 वर्ष पछाडि पोहोरदेखि हामीले परारदेखि चाहिँ यो डाँडामा फेरि यो डाँडामा चाहिँ वृक्षारोपणको साथसाथै यो चिया बगान चाहिँ हामीले गर्ने कोसिस गरिरहेछौँ। यसले चाहिँ भविष्यमा यो दुबुङको डाँडालाई एउटा पर्यटक रूपमा र यसलाई चाहिँ यहाँको बासिन्दालाई एउटा आर्थिक रूपमा पनि सबल बनाउने काममा चाहिँ एउटा कोसी ढुङ्गा साबित हुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
हस्, धन्यवाद सर।
सम्पूर्णमा नमस्कार, मेरो नाम चाहिँ सुरेश तिवारी, मेरो घर सुर्खेत जिल्लामा पर्छ र म अहिले चाहिँ ऋषिङ्ग गाउँपालिका कृषि विकास शाखाको तर्फबाट चाहिँ यो ठाउँमा चाहिँ आएको छु र हामीले चाहिँ यहाँ चिया खेती विस्तार योजना चाहिँ सञ्चालन गरिरहेका छौँ। यो गण्डकी प्रदेश तनहुँ जिल्ला ऋषिङ्ग गाउँपालिका वडा नम्बर 3 यो दुबुङ भ्यू टावर परिसरमा चाहिँ हामीले चियाका बिरुवा चाहिँ ल्याएर चाहिँ लगाएका छौँ। यसको मूल तात्पर्य के हो त भन्दाखेरि यहाँ चाहिँ चिया बगान निर्माण गरेर चाहिँ विभिन्न प्रकारको चाहिँ आन्तरिक र बाह्य पर्यटनलाई चाहिँ भित्र्याउने यहाँको चाहिँ लक्ष्य रहेको छ। त्यही लक्ष्यलाई आधार मानेर चाहिँ हामीले यहाँ बिरुवा लगाएका छौँ। योभन्दा अघिल्लो वर्ष चाहिँ हामीले 1200 देखि 1500 बिरुवा चाहिँ हामीले लगाएका थियौँ। ती 1200 देखि 1500 बिरुवामा चाहिँ हाम्रो कम्तीमा पनि 50 देखि 60वटा बिरुवा चाहिँ जीवित रहे, 40 देखि 50% चाहिँ हाम्रो ती बिरुवाहरू चाहिँ मरे र अहिले चाहिँ हामीले चाहिँ 2000 हाराहारीमा चाहिँ बिरुवा ल्याएर लगाउँदैछौँ र हाम्रो यो अहिले चाहिँ बिरुवा लगाउने कामहरू सुरु भइरहेको छ। हस्, धन्यवाद, नमस्ते।
हजुरले जसरी यहाँका जनताहरू यो कृषिको कार्यक्रमहरूमा जसरी सरिक हुनुहुन्छ, यसलाई हजुरले कसरी लिनुहुन्छ?
यस्तो छ, अब कृषिको कार्यक्रममा यहाँहरू एकदमै जागरुक हुनुहुन्छ, सरिक हुनुहुन्छ। विभिन्न ठाउँमा, नेपालका विभिन्न ठाउँमा के छ त भन्दाखेरि तपाईँको त्यो समूहमा मिलेर चाहिँ खेती गर्ने प्रचलन छैन। आफै गरौँ, आफै भत्काउँ, आफै खाउँ, आफै लाउँ भन्ने प्रचलन छ। तर यो हाम्रो यो ऋषिङ्ग गाउँपालिका दुबुङमा के छ भनेपछि सबै मिलेर एकजुट भएर चाहिँ गाउँको विकास गर्नुपर्छ, सामूहिक खेती गर्नुपर्छ। समूह मार्फत नै हामीले विभिन्न प्रकारका कामहरू चाहिँ एकदम प्रभावकारी रूपमा चाहिँ प्रभावकारी ढङ्गले चाहिँ हामीले समापन गर्न सक्छौँ भन्ने चाहिँ यहाँको जनताको चेतना स्तरमा चाहिँ त्यो चेतनाको चाहिँ विकास भएको छ।
देशभरिका जनताहरूलाई यहाँको यो जसरी जनसहभागिता बढेको छ, जसरी यो विकासमा अगाडि बढेका छन्, यसलाई आधार मानेर कसरी उहाँहरूलाई सूचना अथवा उहाँहरूलाई जानकारी दिन चाहनुहुन्छ?
म नेपालभरि रहेर छरिनुभएका विभिन्न प्रकारका कृषक दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने यो हाम्रो ऋषिङ्ग गाउँपालिका वडा नम्बर 3 दुबुङ का जनता जस्तै यहाँहरूले पनि सामूहिक खेती गर्नुभयो भने कुनै एउटा चिया नै लगाउनुपर्छ भन्ने छैन, कफी लगाउनुपर्छ भन्ने छैन, आलु लगाउनुपर्छ भन्ने छैन। जुनसुकै यहाँहरूको चाहिँ ठाउँ विशेष, यहाँको चाहिँ ठाउँ विशेष, हावापानी विशेष चाहिँ जे हुन्छ त्यो चाहिँ खेती गर्नुभयो भने चाहिँ यहाँहरूको जीवनस्तरमा चाहिँ सुधार आउन सक्छ भन्ने चाहिँ म आफ्ना विचारहरू राख्न चाहन्छु।
हस् त, धन्यवाद सर।
हस्, धन्यवाद।